जिन्दगीमा एउटा यस्तो व्यक्तिको जरुरी हुन्छ जसले तपाईलाई साथ दियोस्, जसले तपाईलाई बुझोस्, जसले तपाईलाई माया गरोस्, सपोर्ट दियोस्, हैन। त्यस्तो व्यक्ति चाहिन्छ अब्भियसली पनि, तर त्योभन्दा पनि अगाडि नि तपाईले आफूले आफूलाई चाहिँ सुरुमा बुझ्न जरुरी छ, आफूले आफूलाई माया गर्न जरुरी छ, हैन। किनकि अरूको साथ भनेको जति बेला पनि छुट्न सक्छ, टुट्न सक्छ, हैन। सो तर जब तपाई आफैलाई माया गर्नुहुन्छ, जब तपाई आफैलाई बुझ्नुहुन्छ, तपाईलाई यो हिम्मत मिल्छ कि तपाई कुनै समय लड्दाखेरि पनि, तपाई कुनै समय तपाईको हिम्मत टुट्दाखेरि पनि तपाई आफूमा भरोसा राख्नुहुन्छ र आफैलाई माया गर्नुहुन्छ भने तपाई जिन्दगीमा फेरि पूर्ण रूपले आफूलाई अगाडि बढाउन सक्नुहुन्छ, फेरि पूर्ण रूपले आफूलाई जोड्न सक्नुहुन्छ, हैन। सो हामी एउटा यस्तो व्यक्तिको खोजीमा हुन्छौँ कि जसले मलाई बुझोस्, जसले मलाई माया गरोस्, तर हामी यो हेरिरहेको हुँदैनौँ कि यार कोही हुनुभन्दा पनि अगाडि सुरुमा म आफूले आफूलाई चाहिँ सपोर्ट दिन जरुरी छ नि त, हैन। म आफूले आफूलाई चाहिँ बुझ्न जरुरी छ, मैले खुद आफैलाई चाहिँ माया गर्न जरुरी छ, किनकि हरदम साथ रहने भनेको म नै हो आफ्नो लागि, हैन। म नै रहन्छु हरेक पल हरेक क्षण, हैन। सो म मेरो लागि जबसम्म रहन्छु, म खडा पाउँछु आफूले आफूलाई भनेपछि कहीँ न कहीँ अरूको साथ नमिल्दा पनि या छुट्दा पनि या अरूले धोका दिँदा पनि त्यो हिम्मत त कमसेकम बच्छ कि तपाई अगाडि बढिरहनुहोस्, अगाडि बढ्न सकिरहने त्यो हिम्मत मिल्छ, हैन। सो त्यो सुरुवात गर्नको लागि तपाईले सुरुमा आफैलाई माया गर्नुपर्छ, आफैलाई बुझ्ने कोसिस गर्नुपर्छ।